वित्तीय साक्षरता एवं कर सचेतनामूलक कार्यक्रम मिति 2081 साल जेठ 8 गते अब शुभारम्भ हुँदैछ र सचेतनामूलक कार्यक्रम हो। कर तिरौँ र म कर तिर्छु र तिर्नको लागि प्रोत्साहन गर्छु भन्ने प्लेकार्डका सहित अहिले स्याङ्जा सदरमुकामबाट यो प्रारम्भ हुँदैछ। विभिन्न सङ्घ संस्था लगायत ब्याङ्क वित्तीय संस्थाहरू, चेम्बर अफ कमर्स, कर कार्यालय सबैको सहभागिता रहेको छ। यहाँ चेम्बरका अध्यक्ष लगायतका पदाधिकारीज्यूहरू हुनुहुन्छ। समयमै कर तिर्छु र मलाई असल नागरिक हुनमा गर्व छ। सर। ल। प्ले नमस्ते। प्ले कार्ड सहित समयमै कर तिरौँ, स्वच्छ कर प्रशासन, विकास सुशासन। सर, कर तिरौँ, कानुनको चाहिँ पालना गरौँ भन्ने नाराका प्ले कार्ड सहित नगर परिक्रमा चाहिँ गरिराख्नु भएको छ। अहिले विभिन्न सङ्घ संस्था, ब्याङ्क वित्तीय संस्थाको प्रतिनिधिहरू सबैको उपस्थितिमा अहिले यो 67औँ कर कार्यक्रम लिएर रहेको हामी पाउँछौँ। कर सचेतनामूलक कार्यक्रम, कर सचेतनामूलक कार्यक्रम। खरिद बिक्री गरिने वस्तुमा उत्पादन मिति तथा उपभोग्य मिति गरिएको छैन, ख्याल गरौँ।
Hello, hello.
वित्तीय साक्षरता एवं कर स्याङ्जा, स्याङ्जा चेम्बर अफ कमर्स, गरिमा विकास ब्याङ्क स्याङ्जा र त्रिभुवन आदर्श उच्च माविस स्याङ्जाको संयुक्त यो आयोजनामा यहाँहरू समक्ष भर्खरै हामी र्याली सकेर यो कार्यक्रमसम्म आइपुगेका छौँ। वित्तीय साक्षरता र कर शिक्षा सम्बन्धी यो सानो औपचारिक कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु र यो आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन जिल्ला करदाता सेवा कार्यालय स्याङ्जाका प्रमुख श्री विजय भुसाल सरलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख आतिथ्यता आसन ग्रहण गरिदिनु हुन श्रीमान सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेल सरलाई, त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समिति अधिकारी, जिल्ला समन्वय अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री लोकनाथ ज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री माधव श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला श्री प्रमुख।
उद्योग कार्यालय स्याङ्जाका प्रमुख एवं प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ट्राफिक कार्यालय स्याङ्जाका प्रमुख एवं प्रतिनिधिज्यू, रेडियो स्याङ्जाका स्टेसन म्यानेजर श्री रमेश गोदारलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लागि हार्दिक अनुरोध गर्दछु।
राजेन्द्र मरासीज्यू
धन्यवाद।
कर सचेतनामूलक कार्यक्रमको बारेमा उहाँले बोल्न लागिरहनु भएको छ।
कर सम्बन्धी सचेतनामूलक कार्यक्रमका अध्यक्ष, यो सचेतनामूलक कार्यक्रम गरिरहँदाखेरि एउटा असाध्यै राम्रो पाटो सुरुवात गर्नुभएको छ। थोरै उपभोक्ताका विषयमा उल्लेख गरेको संविधानको धारा पाउने हक हुनेछ भनेको छ। गुणस्तरहीन वस्तु वा सेवाबाट क्षतिपूर्ति भएमा क्षतिपूर्ति पाउने, नोक्सानी भएमा क्षतिपूर्ति पाउने हकको व्यवस्था गरेको छ। यति भनिरहँदाखेरि मैले उपभोक्ता अधिकारहरूका विषयमा धेरै अहिले यो घाम पनि बल्छ, छोटो मन्तव्य भन्ने आएको छ। यो कस्तो चाहिँ यो right to safety, right to choose, अनि यो यस्तै खालका चाहिँ आठवटा चाहिँ अधिकारहरू छन् त्यो सबै। अनि हामी सबै उपभोक्ता हौँ, यहाँ चाहिँ व्यवसायका रूपमा भए पनि कार्यालय प्रमुखका रूपमा भए सबै पनि हामी सबै उपभोक्ता हो। हामीले खरिद गर्ने प्रत्येक वस्तुमा हामीले कर तिरेका छौँ। जस्तै एमआरपी भन्छ, एमआरपीभित्र हामीले सबै कर चाहिँ प्रत्येक उपभोक्ताले कर तिरिरहनुहुन्छ। अनि यहाँ व्यवसायले त व्यवसाय गरे बापत कर तिर्ने हो। अनि प्रत्येक उपभोक्ताले चाहिँ आफ्नो हरेक वस्तु खरिद गर्दाखेरि स्वतः रूपमा चाहिँ उहाँले कर तिरिरहेको हुनुहुन्छ। अनि यहाँ यो बिल बिजकको सुरु गर्दाखेरि बिल बिजकको कुरा आउँछ। अनि यो व्यवसायीहरूले बिल बिजक जारी गर्नुपर्ने कुरा र उपभोक्ताको चाहिँ यो बिल पाउने अधिकार हो भने व्यवसायीहरूले चाहिँ त्यो बिल प्रदान गर्ने चाहिँ कर्तव्यको कुरा आउँछ।
तयारी हो। म छोटो नृत्य प्रस्तुत गरिदिनका लागि र मनोरञ्जन प्रदान गरिदिनका लागि भाइ बहिनीहरूलाई अगाडि आउनका लागि अनुरोध गर्दछु।
त्रिएमआईको विद्यार्थीहरूबाट यो कर तिर्नुपर्छ भन्ने सचेतनामूलक चाहिँ गीतमा आफ्नो नृत्य प्रस्तुत गरिराख्नु भएको छ।
उद्योग धन्दा कल कारखाना चावल रोटी होटल। कर विवरण आफै भर्छु, त्यसकै भर पर्छु, विकासको मूल खुट्टामा अगाडि सर्छु। समृद्ध नेपाल यही हो हाम्रो रहर, समृद्ध नेपाल यही हो।
करदाता पर लुकामारी होइन, एउटै हाम्रो उद्देश्य हो, केही फरक छैन।
समृद्ध नेपाल यही हो हाम्रो रहर, समृद्ध नेपाल यही हो हाम्रो रहर, समृद्ध नेपाल यही हो हाम्रो रहर।
8 गते करदाता सेवा कार्यालय स्याङ्जाद्वारा आयोजित वित्तीय साक्षरता एवं कर सचेतनामूलक कार्यक्रममा म श्री त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालयको कक्षा 10 सीमा अध्ययनरत छात्र सोएफ अली
र म सुमना तिमिल्सिना, कक्षा 10 बीमा अध्ययनरत छात्रा, भूमि सुमना तिमिल्सिना।
कर सम्बन्धी केही महत्त्वपूर्ण कुरा भन्न गइरहेका छु।
व्यवसायी र यो करदाता सेवा कार्यालयको बिचमा एउटा दुविधा छ। व्यवसायीहरूले एउटा ढाँट्ने प्रचलन अनि करदाता सेवा कार्यालयले कम्तीमा पनि आफूले गरेको व्यवसायको नढाँटिकन राज्यलाई कर तिर्ने कुरामा चाहिँ सचेत गराउँदै आइरहेको छ। यो कर सचेतना कार्यक्रम स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स जस्ता थुप्रै सामाजिक सङ्घ संस्थाहरूले गरिराख्नु भएको छ। हामीले आफूले गरेको व्यवसायको कर समयमा तिर्नुपर्छ थाहा छ। तथापि अहिले यो विद्यमान, अहिलेको यो नेपालको अहिले विद्यमान अवस्थामा यो सशस्त्र द्वन्द्वकालपछिका कोभिड अनि त्यसपछि भूकम्प लगायतको अहिलेको यो आर्थिक मन्दी र अस्थिर राजनीतिका कारण जुन खालको यो परिदृश्य यो बजारमा देखिएको छ, व्यवसायीहरूले अहिले राम्रो तरिकाले व्यवसाय गर्न नसकिरहेको अवस्था, तथापि यो अहिले पछिल्लो समय देखिएको।
अत्यन्तै छोटो मन्तव्य राखिदिनु हुनका लागि स्याङ्जा चेम्बर अफ कमर्सका श्रद्धेय अध्यक्ष श्री लोकनाथ रेग्मी सरलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण अतिथि महानुभावहरूमा मैले हार्दिक हार्दिक सम्मानका साथ छोटकरीमा सम्बोधन गर्न चाहेँ। पत्रकार, उद्यमी, व्यवसायी, महिला तथा सज्जनवृन्द, यहाँ एउटा त सचेतनामूलक कार्यक्रम र्यालीसहित झाँकीसहित प्रस्तुत गरिसकिएको छ र अर्को विषय यहाँ केही पूर्ववक्ता साथीहरूले पनि करदाता सेवा कार्यालय र व्यवसायहरूबीच अनन्य सम्बन्ध हुनुपर्छ, हामी एक सिक्काका दुईटा पाटा हौँ, तब मात्रै हाम्रो व्यवसाय र राज्यको कर सङ्कलनमा सहयोग पुग्छ भन्ने जस्ता अभिव्यक्तिहरू आइसकेका छन्। र मलाई के लाग्छ भने अहिले हामी परम्परागत युगबाट आधुनिक युगमा प्रवेश गरिरहेको समय जनताले आय आर्जन गरिसकेपछि तिरेको करबाट राज्य सञ्चालन हुने विषय, यसमा दुई मत नै छैन। त यहाँ के भइरह्यो भने आज अत्यन्त विकसित मुलुकहरूमा जब उपभोग्य सामानहरू उत्पादन हुन्छ, त्यो सामान बिक्री हुँदै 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 अन्तमा गएर उपभोक्ताले उपभोग गरेपछि मात्रै त्यसको इतिहास मेटिन्छ भने हामी कहाँ यहाँ एउटा व्यवसायीले मैले यति व्यवसाय गरेँ, यति कर तिरेँ, यतिमा ल्याएँ भनेर भनेपछि मात्रै अनि करदाता सेवा कार्यालयमा कर तिर्ने सिस्टम छ। यसलाई अब आधुनिक ढङ्गमै यो उपभोग्य वस्तुहरूलाई उत्पादन गरेर बजारमा र उपभोक्तासम्म पुग्ने बेलामा एउटा सिस्टममा राखिदियौँ भने सायद यो अन्तर्विरोध अथवा यो अन्तर्द्वन्द्वको चाहिँ नामेट होला जस्तो मलाई लाग्दछ। हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो कार्यालयले आयोजना गरेका सबै कार्यक्रमहरूमा सफलताका साथ सम्पन्न गर्न हाम्रो साथमा साथ र हातमा हात रहने कुराहरूको प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस्, धन्यवाद।
कार्यक्रमको अन्तिम चरणमा आएको छौँ। श्रद्धेय सम्पूर्ण अतिथिज्यूहरू, व्यवसायीहरू, स्याङ्जा चेम्बर अफ कमर्सका सम्पूर्ण सदस्य तथा पदाधिकारीज्यूहरू, त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालयका भाइ बहिनीहरू, माईस्थान टोल विकास संस्थाका सम्पूर्ण सदस्य तथा पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित व्यवसायी, पत्रकार, सुरक्षाकर्मी, सम्पूर्ण अतिथिज्यूहरूलाई हामीले केही सानो खाजाको व्यवस्था गरेको छौँ। यो कार्यक्रमको समापन सँगसँगै उक्त
सहायक प्रमुख जिल्ला अधिकारी दीपक सर
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
यस कार्यक्रमको प्रमुख।
वित्तीय साक्षरता एवं कर सचेतनामूलक कार्यक्रमका अध्यक्ष तथा करदाता सेवा कार्यालय स्याङ्जा कार्यालय प्रमुखज्यू, स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र अन्य उपस्थित प्रतिनिधिज्यूहरू, चेम्बर अफ कमर्स स्याङ्जाका अध्यक्षज्यू तथा उपस्थित प्रतिनिधिज्यूहरू, जिल्ला सुरक्षा समितिका सदस्य तथा सुरक्षा प्रमुखज्यूहरू, सर्वप्रथम यो कर सचेतनामूलक कार्यक्रम राख्दै गर्दा यो कर सचेतनामूलक कार्यक्रम राख्दै गर्दा कर सम्बन्धी ज्ञान कतिको छ, व्यक्तिहरूमा कर तिर्नुपर्ने दायित्व कसको हो, कसरी कर तिर्ने हो र कुन कुन आधारमा कर तिर्ने हो भन्ने विषयमा एउटा साक्षरता अभियान चलाउनु पर्ने हुन्छ। करदाता सेवा कार्यालयमा अनुरोध गर्दछु कि विद्यालय स्तरमा, पालिका स्तरमा, समाजका हरेक क्षेत्रमा, गाउँ गाउँमा, बस्ती बस्तीमा यो कर सम्बन्धी साक्षरता अभियान चलाउन आवश्यक छ। सामान्य अर्थमा साक्षर हुनु भनेको सामान्य अर्थमा लेखपढ गर्न सक्नु, अङ्क चिन्नु, पढ्न सक्नु, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा आफूले कारोबार गर्न सक्नु अथवा मोबाइल चलाउन सक्नु, मोबाइलमा म्यासेज गर्न सक्नु, त्यस्ता विभिन्न विषयहरू बुझिन्छन्। अब वित्तीय साक्षरता भन्नाले आम्दानी, खर्च, कर्जा, कर योजना, बिमा, बचत तथा लगानी जस्ता वित्तीय क्षेत्रका महत्त्वपूर्ण विषयहरू बुझेर उचित निर्णय गर्न सक्ने क्षमता बुझिन्छ वित्तीय साक्षरता भन्नाले। तसर्थ वित्तीय साक्षरताले व्यक्तिहरू वित्त व्यवस्थापन तथा विभिन्न प्रभावकारी उपयोग गर्न सक्ने वित्तीय कौशलहरू बुझ्ने र बुझाउन सक्ने क्षमताको व्यक्ति भन्ने बुझिन्छ। वित्तीय ज्ञापन गर्दै मेरो छोटो भनाइ यहाँ टुङ्गाउँछ। धन्यवाद।
धन्यवाद दीपक पौडेल सरलाई। थर्ड लाइन टोल विकास संस्थाको तर्फबाट एउटा नृत्य प्रस्तुत गर्ने भनेर भन्नुभएको छ। हामीलाई स्याङ्जा गरिमा विकास ब्याङ्क र त्रिभुवन आदर्श नमुना महाविद्यालयको यो संयुक्त आयोजनामा आयोजित यो कार्यक्रम र सन्तुष्टि बनाउँदै त्यहाँ भएका अप्ठ्याराहरूलाई सरलीकृत गर्नका लागि सिङ्गो कर कार्यालयको टिम जुन खटिरहनु भएको छ उहाँहरूसँग विशेष आग्रह र धन्यवाद ज्ञापन गर्दै गाउँबाट आउनुहुने मेरा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई किन तिर्नु भएन भनेर प्रश्न नगरिकन के कुराले अवरोध गर्यो भनेर सरलीकृत गरिदिनु हुन र त्यो खालका वचनहरूले प्रयोग गरेर अझै धेरै नागरिक मैत्री र व्यवसायिक मैत्री बनाइदिन आग्रह गर्दै म तर्फ अध्यक्षज्यूलाई विशेष गरेर कर सम्बन्धी केही कुराहरू राखी।
सेवा कार्यालय, गरिमा विकास ब्याङ्क, स्याङ्जा चेम्बर अफ कमर्स र त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालयको संयुक्त आयोजनामा आज हामीले गरिरहेको कार्यक्रम वित्तीय साक्षरता एवं कर सचेतनामूलक कार्यक्रममा प्रमुख आतिथ्यता प्रदान गरिरहनुभएका स्याङ्जा जिल्ला सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेल सर एवं विभिन्न ज्ञापन गर्न चाहन्छु। र हाम्रो यो कार्यक्रम, यो अभियानलाई साथ दिनुभएका स्याङ्जा चेम्बर अफ कमर्स, गरिमा विकास ब्याङ्क र त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालय एवं सम्पूर्ण जिल्ला सम्पूर्ण कार्यालय एवं सङ्घ सङ्गठनहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। एउटा उद्देश्य के हो भने हामीले व्यवसाय केन्द्रित भएर विभिन्न कर शिक्षाहरू जिल्लामा गरिरहेका छौँ। हामी उद्योग वाणिज्य सङ्घमा पनि एउटा कर शिक्षा आयोजना गरेका थियौँ सुरुमै स्याङ्जा जिल्ला केन्द्रित भएर, तर उपस्थिति भनेको हाम्रो एकदमै न्यून देखियो। त्यसले गर्दा के हुन्छ भने व्यवसायीलाई बरु चोकमै गएर बताउँ अथवा उपभोक्तालाई पनि मेरो अधिकार के हो, मैले बिल लिनुपर्छ कि लिनु हुँदैन, मेरो अधिकार हो कि, अथवा व्यवसायीले बिल दिनु चाहिँ उहाँको कर्तव्य हो कि, त्यो चाहिँ बुझाउनलाई हामी यहाँसम्म आएको होइन भने हामीलाई यो घाममा बसेर यसरी कार्यक्रम गर्नुपर्ने हामीलाई आवश्यकता थिएन। र अर्को कुरा हामी बजार अनुगमन जाँदा भेटेका कुराहरू के छन् भने कर मात्र होइन, कर त तिर्नुपर्छ एउटा कुरा भयो, तर पनि उपभोक्ताले बुझ्नुपर्ने कुरा के भने बजारमा छ्यापछ्याप्ती डेट एक्सपायर भएका अखाद्य सामग्रीहरू पनि पाइने गर्छन्। हामीले बजार अनुगमनको बेलामा बेला बेलामा भेटिने गरिन्छ। एटलिस्ट हामीले के गर्नु पर्यो भने सामान किनिसकेपछि एक्सपायरी डेट हेर्नु पर्यो, त्यो कस्तो कम्पनीबाट आएको हो, अथवा कुनै पसलमा जाँदाखेरि तपाईँको पसल दर्ता छ कि छैन, यसले मलाई बिल दियो कि दिएन, अथवा एक्सपायर सामान उसले एक्सपायरी जोन भनेर छुट्याएको ठाउँमा राख्छ कि राख्दैन, त्यति कुरा हामी उपभोक्ताले ख्याल गऱ्यौँ भने पक्कै पनि व्यवसायी पनि सजग हुँदै जानुहुन्छ र बिस्तारै यो कानुनको परिपालनामा जोडिनुहुन्छ भन्ने मेरो विश्वास छ।
र हामी नियामक निकायहरू छौँ, करदाता सेवा कार्यालय, जिल्ला प्रशासन कार्यालय पर्छ भनेर बेला बेलामा भनिरहेका छौँ। करको दर होइन दायरा बढाउनुपर्छ। हामी नै बजार डुलेर केही व्यवसाय जो दर्ता हुनुहुन्न उहाँहरूलाई चाहिँ सचेतना गरेर सचेत बनाएर हामी दर्तामा आइदिनुहोस्, तपाईँको वैधानिक कारोबार गर्नुहोस्, सरकारलाई आफूले आफ्नो कारोबार नलुकाइकन कर तिर्दिनुहोस् भनेर बेला बेलामा भनिरहेका छौँ। र एउटा के रहेछ भने राजस्व उठे विकास हुँदो रहेछ, विकास भए राजस्व उठ्दो रहेछ। यो पनि हामीले अहिले बुझ्यौँ, किनभने उद्यमी व्यवसायी रोजगारदाताहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र ताली साथ मैले उहाँहरूलाई सम्मान गर्न चाहन्छु। र हाम्रो स्याङ्जा जिल्लामा टार्गेट भनेर हामीले लक्ष्य लिएका छौँ 68 करोड। यसको मतलब यो होइन हामीले उठाउनै पर्छ अथवा हामीले व्यवसायलाई लुसेरै उठाउनुपर्छ भन्ने होइन, तर हामीले एटलिस्ट यो क्षेत्रबाट यति उठ्न पाए हाम्रो राज्यको लागि चाहिँ एउटा लक्ष्य पुग्ने थियो भन्ने हाम्रो आश हो, भरोसा हो। सकेसम्म असार मसान्तसम्म हामीले यो लक्ष्य पनि पुरा गर्छौँ भन्ने विश्वास छ। र आज हाम्रो कार्यक्रमको विशेषतः वित्तीय साक्षरता, यहाँ ब्याङ्कबाट सर म्यामहरू पनि आउनु भएको छ, हाम्रो निमन्त्रणालाई मानेर आउनु भएको छ। उहाँहरूले पनि केही विषयहरू हामी सरले केही कुराहरू राख्नु, वित्तीय साक्षरताको विषय। अहिले हामी साक्षर भनेर नाम लेख्न जानेर मात्र हुन्न, जमाना अनुसार हामी डिजिटल रूपमा साक्षर हुनुपर्छ, हामी वित्तीय रूपमा साक्षर हुनुपर्छ, त्यो कुरा हामीले बुझ्न जरुरी छ। र उपभोक्ताको हकको विषयमा संवैधानिक हक हामीले प्रश्न गर्न पाउनुपर्छ। जब प्रश्न गरिन्छ तब उत्तर आउँछ, जब हामी प्रश्नै गर्न जान्दैनौँ तब केही पनि निकास निस्किँदैन। र एउटा समृद्ध समाज, एउटा समृद्ध जिल्ला निर्माण गर्न कुनै ठुलो घरले अथवा ठुलो विकास कार्यले होइन, हामी भित्रैदेखि हाम्रो साक्षरताले देखाउँछ, हाम्रो अवस्थाले देखाउँछ, त्यो पनि हामीले बुझ्नु जरुरी छ। र अन्तिममा म धेरै कुराहरू गरिनँ, म त कार्यालय नै करको कार्यालय भएर जतिखेर पनि मेरो ढोका खुल्ला छ, तपाईँहरू आएर बुझ्न र आफ्नो व्यवसायलाई व्यवस्थित गराउन जतिखेर पनि पाल्न सक्नुहुन्छ। र अन्तिममा आज हामीले गरेको संयुक्त कार्यक्रममा जो पनि आयोजक भएर आइदिनु भयो उहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालयबाट नृत्य गरेर र आफ्ना केही कुराहरू राखिदिनु भएकोमा भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र ठाडो लाइन माइथान महिला सञ्जालबाट नृत्य गर्ने बहिनीलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो अहिलेका यी साना साना बाबु नानीहरू भोलिका कर्णधार अथवा यसै गरी बोल्ने अथवा उनीहरूमा चाहिँ यस्तो भएछ है भनेर एउटा बिउ पनि छर्न सकियो भने भोलि अब आउने पुस्ता चाहिँ केही सुधारिएर आउँछ कि भन्ने त्यो भरोसा पनि हामी राख्न चाहन्छौँ। र अन्तिममा स्याङ्जा जिल्लामा यहाँ अगाडि बसेर हेरिरहनुभएका सम्पूर्ण व्यवसायी उद्यमी रोजगारदाताहरूलाई पनि विशेष आभार व्यक्त गर्दै र सम्पूर्णलाई मैले छुटाएका नामहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, नमस्कार।